आउनुहोस् प्रश्न सोध्दै यसरी नै अंग्रेजी सिक्दै जाउँ। के म जान मिल्छ अथवा जान पाउँछु अथवा के मैले जाँदा हुन्छ भनेर सोध्नको लागि Can I go? Can I go? म भित्र आउन मिल्छ भनेर सोध्न अथवा म भित्र आउन पाउँछु अथवा म भित्र आउँदा हुन्छ भनेर सोध्न अनुमति माग्नलाई Can I come in? यसरी अनुमति माग्नलाई क्यानको प्रयोग गर्नुपर्छ। क्यानको प्रयोग आफूभन्दा सानालाई र आफू सरहकालाई पनि गर्न मिल्छ। Can I come in?
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
अनि त्यस्तै के म जान मिल्छ, के म जान पाउँछु अथवा के म जाँदा हुन्छ भनेर सोध्न May I go? र यो मे को प्रयोग चाहिँ आफूभन्दा ठूलालाई गर्नु पर्दा, जस्तै कक्षा कोठाबाट बाहिर जानुपर्छ नि, हो त्यसबेला सोध्नुहुन्छ May I go भनेर आफ्नो टिचरलाई। Can I go को सट्टा May I go? May I go? के म भित्र आउन मिल्छ अथवा म भित्र आउन पाउँछु अथवा म भित्र आउँदा हुन्छ? May I come in? May I come in? अनि के म जाउँ अथवा म जाउँ त भनेर सोध्न Shall I go? Shall I go? म सत्य कुरा भनौँ त भन्नुपर्दा Shall I tell the truth? Shall I tell the truth? के म जानुपर्छ भनेर सल्लाह माग्नु पर्दा सुडको प्रयोग गरेर क्वेश्चन सोध्ने। Should I go? Should I go? के म भोलि चाँडै आउनुपर्छ? Should I come early tomorrow? Should I come early tomorrow? के म तिम्रो कलम लिन सक्छु? Can I borrow your pen? के म तिम्रो कलम उधारो लिन सक्छु भनेको हो यो। Can I borrow your pen? Borrow को अर्थ हो उधारो लिनु। Can I borrow your pen? के म चाँडै जान सक्छु? Can I leave early today? Can I leave early today? यो LEAVE leave को अर्थ हो छोड्नु र यसरी म जान सक्छु भनेर सोध्नलाई पनि Can I leave early today भन्न मिल्छ र तपाईले Can I go early today भन्दा पनि हुन्छ। के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Can I ask a question? Question होइन, question. Can I ask a question? के म शौचालय जान सक्छु? तपाईले आफूभन्दा ठूलालाई सोध्नु भएको हो यो मे लगाएर। May I go to the toilet? May I go to the toilet? कृपया म भित्र आउन सक्छु भनेर सोध्नु पर्यो विनम्रतापूर्वक। May I come in, please? May I come in, please? के म म्यानेजरसँग कुरा गर्न सक्छु अथवा के म प्रबन्धकसँग कुरा गर्न सक्छु? May I speak to the manager? प्रबन्धकलाई इङ्ग्लिसमा म्यानेजर भनिन्छ। म ढोका बन्द गरौँ? Shall I close the door? Shall I close the door? म मोटरसाइकल स्टार्ट गरौँ? Shall I start the motorcycle? Shall I start the motorcycle? के म उसलाई बोलाउँ भनेर सोध्न चाहिँ Shall I call him? Shall I call him? के म उसलाई बोलाउँ अथवा के म उसलाई फोन गरौँ? Shall I call him? के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? Can you help me?
कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ? Can you show me the way, please? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि भनेर विनम्रतापूर्वक भन्नुपर्दा यसरी could लगाएर Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि आफूभन्दा ठुलालाई Could you please come here? Could you please come here? आफूभन्दा धेरै नै मान्यजन्य व्यक्तिलाई चाहिँ यसरी पनि सोध्न सकिन्छ, यहाँ आइदिने कष्ट गर्नुहुन्थ्यो कि भन्न। Would you mind coming here? यसरी would you mind राखेर क्वेश्चन सोध्ने। Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind helping me, please? Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा के तपाई कफी पिउने हो भनेर विनम्रतापूर्वक सोध्नु पर्दा Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ अथवा के तपाई केही खाने हो? Would you like to eat something? Would you like to eat something? तपाई आजै जानुपर्छ र भनेर सोध्नु पर्दा चाहिँ यसरी Must you go today? यसरी must you राखेर क्वेश्चन बनाउने। यस्तो गर्नुपर्छ र उस्तो गर्नुपर्छ र भनेर सोध्नु पर्दा Must you go today?
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
मैले तपाईको साथ लागेर जानुपर्छ र? Must I accompany you? Accompany भनेको साथ लागेर जानु अथवा साथ दिनु। Must I accompany you? म पनि आउनु आवश्यक छ र? Need I come too? यसरी केही चिज आवश्यक छ र भनेर सोध्नु पर्दा चाहिँ need को प्रयोग गरेर क्वेश्चन सोध्ने। Need I come too? म पनि आउनु आवश्यक छ र? के यो सस्तो छ भनेर सोध्न चाहिँ Is it cheap? Cheap को अर्थ हो सस्तो। Is it cheap? होइन, यो महँगो छ। No, it's expensive. र महँगोलाई एक्सपेन्सिभ भन्ने। No, it's expensive. के यो रोचक छ भनेर सोध्नु पर्दा Is it interesting? र रोचकलाई इन्ट्रेस्टिङ भन्ने। Is it interesting? होइन, यो झ्याउ लाग्दो छ भन्नुपर्दा No, it's boring. र बोरिङको अर्थ हो झ्याउ लाग्दो। No, it's boring. के यो सरल छ, सिम्पल छ? Is it simple? Is it simple? होइन, यो अप्ठ्यारो छ अथवा जटिल छ। No, it's complex. Complex भनेको जटिल। No, it's complex. के यो सुरक्षित छ अथवा के यो सेफ छ? Is it safe? सुरक्षितलाई सेफ भन्ने। Is it safe? होइन, यो जोखिमपूर्ण छ। No, it's risky. जोखिमपूर्ण भन्नुपर्दा चाहिँ रिस्की। No, it's risky. के तपाई मजाक गर्दै हुनुहुन्छ? Are you kidding? Are you kidding? होइन, म गम्भीर छु। No, I'm serious. गम्भीरलाई इङ्ग्लिसमा सिरियस भन्ने। No, I'm serious. के म यहाँ बस्न सक्छु? May I sit here? May I sit here? सक्नुहुन्छ। Yes, you may.
Yes, you may. के तपाई मलाई सिकाउनुहुन्छ? Will you teach me? Teach को अर्थ हो सिकाउनु। Will you teach me? म सिकाउने छु भन्नुपर्दा Yes, I will. Yes, I will. के मैले उनलाई फोन गर्नुपर्छ? Should I call her? Should I call her? तपाईले गर्नुपर्छ। Yes, you should. Yes, you should. आउनुहोस् प्रश्न सोध्दै यसरी नै अंग्रेजी सिक्दै जाउँ। के म जान मिल्छ अथवा जान पाउँछु अथवा के मैले जाँदा हुन्छ भनेर सोध्नको लागि Can I go? Can I go? म भित्र आउन मिल्छ भनेर सोध्न अथवा म भित्र आउन पाउँछु अथवा म भित्र आउँदा हुन्छ भनेर सोध्न अनुमति माग्नलाई Can I come in? यसरी अनुमति माग्नलाई क्यानको प्रयोग गर्नुपर्छ। क्यानको प्रयोग आफूभन्दा सानालाई र आफू सरहकालाई पनि गर्न मिल्छ। Can I come in?
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
अनि त्यस्तै के म जान मिल्छ, के म जान पाउँछु अथवा के म जाँदा हुन्छ भनेर सोध्न May I go? र यो मे को प्रयोग चाहिँ आफूभन्दा ठूलालाई गर्नु पर्दा, जस्तै कक्षा कोठाबाट बाहिर जानुपर्छ नि, हो त्यसबेला सोध्नुहुन्छ मे I go भनेर आफ्नो टिचरलाई। Can I go को सट्टा may I go. May I go? के म भित्र आउन मिल्छ अथवा म भित्र आउन पाउँछु अथवा म भित्र आउँदा हुन्छ? May I come in? May I come in? अनि के म जाउँ अथवा म जाउँ त भनेर सोध्न Shall I go? Shall I go? म सत्य कुरा भनौँ त भन्नुपर्दा Shall I tell the truth? Shall I tell the truth? के म जानुपर्छ भनेर सल्लाह माग्नु पर्दा सुडको प्रयोग गरेर क्वेश्चन सोध्ने। Should I go? Should I go? के म भोलि चाँडै आउनुपर्छ? Should I come early tomorrow? Should I come early tomorrow? के म तिम्रो कलम लिन सक्छु? Can I borrow your pen? के म तिम्रो कलम उधारो लिन सक्छु भनेको हो यो। Can I borrow your pen? Borrow को अर्थ हो उधारो लिनु। Can I borrow your pen? के म चाँडै जान सक्छु? Can I leave early today? Can I leave early today? यो LEAVE leave को अर्थ हो छोड्नु र यसरी म जान सक्छु भनेर सोध्नलाई पनि Can I leave early today भन्न मिल्छ र तपाईले Can I go early today भन्दा पनि हुन्छ। के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Can I ask a question? Question होइन, question. Can I ask a question? के म शौचालय जान सक्छु? तपाईले आफूभन्दा ठूलालाई सोध्नु भएको हो यो मे लगाएर। May I go to the toilet? May I go to the toilet? कृपया म भित्र आउन सक्छु भनेर सोध्नु पर्यो विनम्रतापूर्वक। May I come in, please? May I come in, please? के म म्यानेजरसँग कुरा गर्न सक्छु अथवा के म प्रबन्धकसँग कुरा गर्न सक्छु? May I speak to the manager? प्रबन्धकलाई इङ्ग्लिसमा म्यानेजर भनिन्छ। म ढोका बन्द गरौँ?
Shall I close the door? Shall I close the door? म मोटरसाइकल स्टार्ट गरौँ? Shall I start the motorcycle? Shall I start the motorcycle? के म उसलाई बोलाउँ भनेर सोध्न चाहिँ Shall I call him? Shall I call him? के म उसलाई बोलाउँ अथवा के म उसलाई फोन गरौँ? Shall I call him? के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ? Can you show me the way, please? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि भनेर विनम्रतापूर्वक भन्नुपर्दा यसरी could लगाएर Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि आफूभन्दा ठुलालाई Could you please come here? Could you please come here? आफूभन्दा धेरै नै मान्यजन्य व्यक्तिलाई चाहिँ यसरी पनि सोध्न सकिन्छ, यहाँ आइदिने कष्ट गर्नुहुन्थ्यो कि भन्न। Would you mind coming here? यसरी would you mind राखेर क्वेश्चन सोध्ने। Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind helping me, please? Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा के तपाई कफी पिउने हो भनेर विनम्रतापूर्वक सोध्नु पर्दा Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ अथवा के तपाई केही खाने हो? Would you like to eat something? Would you like to eat something? तपाई आजै जानुपर्छ र भनेर सोध्नु पर्दा चाहिँ यसरी Must you go today? यसरी must you राखेर क्वेश्चन बनाउने। यस्तो गर्नुपर्छ र उस्तो गर्नुपर्छ र भनेर सोध्नु पर्दा Must you go today?
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
मैले तपाईको साथ लागेर जानुपर्छ र? Must I accompany you? Accompany भनेको साथ लागेर जानु अथवा साथ दिनु। Must I accompany you? म पनि आउनु आवश्यक छ र? Need I come too? यसरी केही चिज आवश्यक छ र भनेर सोध्नु पर्दा चाहिँ need को प्रयोग गरेर क्वेश्चन सोध्ने। Need I come too? म पनि आउनु आवश्यक छ र? के यो सस्तो छ भनेर सोध्न चाहिँ Is it cheap? Cheap को अर्थ हो सस्तो। Is it cheap? होइन, यो महँगो छ। No, it's expensive. र महँगोलाई एक्सपेन्सिभ भन्ने। No, it's expensive. के यो रोचक छ भनेर सोध्नु पर्दा Is it interesting? र रोचकलाई इन्ट्रेस्टिङ भन्ने। Is it interesting? होइन, यो झ्याउ लाग्दो छ भन्नुपर्दा No, it's boring. र बोरिङको अर्थ हो झ्याउ लाग्दो। No, it's boring. के यो सरल छ, सिम्पल छ? Is it simple? Is it simple? होइन, यो अप्ठ्यारो छ अथवा जटिल छ। No, it's complex. Complex भनेको जटिल। No, it's complex. के यो सुरक्षित छ अथवा के यो सेफ छ? Is it safe? सुरक्षितलाई सेफ भन्ने। Is it safe? होइन, यो जोखिमपूर्ण छ।
No, it's risky. जोखिमपूर्ण भन्नुपर्दा चाहिँ risky. No, it's risky. के तपाई मजाक गर्दै हुनुहुन्छ? Are you kidding? Are you kidding? होइन, म गम्भीर छु। No, I'm serious. गम्भीरलाई इङ्ग्लिसमा सिरियस भन्ने। No, I'm serious. के म यहाँ बस्न सक्छु? May I sit here? May I sit here? सक्नुहुन्छ। Yes, you may. Yes, you may. के तपाई मलाई सिकाउनुहुन्छ? Will you teach me? टिचको अर्थ हो सिकाउनु। Will you teach me? म सिकाउने छु भन्नुपर्दा Yes, I will. Yes, I will. के मैले उनलाई फोन गर्नुपर्छ? Should I call her? Should I call her? तपाईले गर्नुपर्छ। Yes, you should. Yes, you should. आउनुहोस् प्रश्न सोध्दै यसरी नै अंग्रेजी सिक्दै जाउँ। के म जान मिल्छ अथवा जान पाउँछु अथवा के मैले जाँदा हुन्छ भनेर सोध्नको लागि Can I go? Can I go? म भित्र आउन मिल्छ भनेर सोध्न अथवा म भित्र आउन पाउँछु अथवा म भित्र आउँदा हुन्छ भनेर सोध्न अनुमति माग्नलाई Can I come in? यसरी अनुमति माग्नलाई क्यानको प्रयोग गर्नुपर्छ। क्यानको प्रयोग आफूभन्दा सानालाई र आफू सरहकालाई पनि गर्न मिल्छ। Can I come in?
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
अनि त्यस्तै के म जान मिल्छ, के म जान पाउँछु अथवा के म जाँदा हुन्छ भनेर सोध्न May I go? र यो मे को प्रयोग चाहिँ आफूभन्दा ठूलालाई गर्नु पर्दा, जस्तै कक्षा कोठाबाट बाहिर जानुपर्छ नि, हो त्यसबेला सोध्नुहुन्छ मे I go भनेर आफ्नो टिचरलाई। Can I go को सट्टा may I go. May I go? के म भित्र आउन मिल्छ अथवा म भित्र आउन पाउँछु अथवा म भित्र आउँदा हुन्छ? May I come in? May I come in? अनि के म जाउँ अथवा म जाउँ त भनेर सोध्न Shall I go? Shall I go? म सत्य कुरा भनौँ त भन्नुपर्दा Shall I tell the truth? Shall I tell the truth? के म जानुपर्छ भनेर सल्लाह माग्नु पर्दा सुडको प्रयोग गरेर क्वेश्चन सोध्ने। Should I go? Should I go? के म भोलि चाँडै आउनुपर्छ? Should I come early tomorrow? Should I come early tomorrow? के म तिम्रो कलम लिन सक्छु? Can I borrow your pen? के म तिम्रो कलम उधारो लिन सक्छु भनेको हो यो। Can I borrow your pen? Borrow को अर्थ हो उधारो लिनु। Can I borrow your pen? के म चाँडै जान सक्छु? Can I leave early today? Can I leave early today? यो LEAVE leave को अर्थ हो छोड्नु र यसरी म जान सक्छु भनेर सोध्नलाई पनि can I leave early today भन्न मिल्छ र तपाईले can I go early today भन्दा पनि हुन्छ। के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Can I ask a question? Question होइन, question. Can I ask a question? के म शौचालय जान सक्छु?
तपाईले आफूभन्दा ठूलालाई सोध्नु भएको हो यो मे लगाएर। May I go to the toilet? May I go to the toilet? कृपया म भित्र आउन सक्छु भनेर सोध्नु पर्यो विनम्रतापूर्वक। May I come in, please? May I come in, please? के म म्यानेजरसँग कुरा गर्न सक्छु अथवा के म प्रबन्धकसँग कुरा गर्न सक्छु? May I speak to the manager? प्रबन्धकलाई इङ्ग्लिसमा म्यानेजर भनिन्छ। म ढोका बन्द गरौँ? Shall I close the door? Shall I close the door? म मोटरसाइकल स्टार्ट गरौँ? Shall I start the motorcycle? Shall I start the motorcycle? के म उसलाई बोलाउँ भनेर सोध्न चाहिँ Shall I call him? Shall I call him? के म उसलाई बोलाउँ अथवा के म उसलाई फोन गरौँ? Shall I call him? के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ? Can you show me the way, please? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि भनेर विनम्रतापूर्वक भन्नुपर्दा यसरी could लगाएर Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि आफूभन्दा ठूलालाई Could you please come here? Could you please come here? आफूभन्दा धेरै नै मान्यजन्य व्यक्तिलाई चाहिँ यसरी पनि सोध्न सकिन्छ, यहाँ आइदिने कष्ट गर्नुहुन्थ्यो कि भन्न। Would you mind coming here? यसरी would you mind राखेर क्वेश्चन सोध्ने। Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind helping me, please? Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा के तपाई कफी पिउने हो भनेर विनम्रतापूर्वक सोध्नु पर्दा Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ अथवा के तपाई केही खाने हो? Would you like to eat something? Would you like to eat something? तपाई आजै जानुपर्छ र भनेर सोध्नु पर्दा चाहिँ यसरी Must you go today? यसरी must you राखेर क्वेश्चन बनाउने, यस्तो गर्नुपर्छ र उस्तो गर्नुपर्छ र भनेर सोध्नु पर्दा Must you go today?
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
मैले तपाईको साथ लागेर जानुपर्छ र? Must I accompany you? Accompany भनेको साथ लागेर जानु अथवा साथ दिनु। Must I accompany you? म पनि आउनु आवश्यक छ र? Need I come too? यसरी केही चिज आवश्यक छ र भनेर सोध्नु पर्दा चाहिँ need को प्रयोग गरेर क्वेश्चन सोध्ने। Need I come too? म पनि आउनु आवश्यक छ र? के यो सस्तो छ भनेर सोध्न चाहिँ Is it cheap? Cheap को अर्थ हो सस्तो। Is it cheap? होइन, यो महँगो छ। No, it's expensive. र महँगोलाई एक्सपेन्सिभ भन्ने। No, it's expensive. के यो रोचक छ भनेर सोध्नु पर्दा Is it interesting? र रोचकलाई इन्ट्रेस्टिङ भन्ने। Is it interesting?
होइन, यो झ्याउ लाग्दो छ भन्नुपर्दा No, it's boring. र बोरिङको अर्थ हो झ्याउ लाग्दो। No, it's boring. के यो सरल छ, सिम्पल छ? Is it simple? Is it simple? होइन, यो अप्ठ्यारो छ अथवा जटिल छ। No, it's complex. Complex भनेको जटिल। No, it's complex. के यो सुरक्षित छ अथवा के यो सेफ छ? Is it safe? सुरक्षितलाई सेफ भन्ने। Is it safe? होइन, यो जोखिमपूर्ण छ। No, it's risky. जोखिमपूर्ण भन्नुपर्दा चाहिँ रिस्की। No, it's risky. के तपाईँ मजाक गर्दै हुनुहुन्छ? Are you kidding? Are you kidding? होइन, म गम्भीर छु। No, I'm serious. गम्भीरलाई इङ्ग्लिसमा सिरियस भन्ने। No, I'm serious. के म यहाँ बस्न सक्छु? May I sit here? May I sit here? सक्नुहुन्छ। Yes, you may. Yes, you may. के तपाईँ मलाई सिकाउनुहुन्छ? Will you teach me? टिचको अर्थ हो सिकाउनु। Will you teach me? म सिकाउने छु भन्नुपर्दा Yes, I will. Yes, I will. के मैले उनलाई फोन गर्नुपर्छ? Should I call her? Should I call her? तपाईले गर्नुपर्छ। Yes, you should. Yes, you should. आउनुहोस् प्रश्न सोध्दै यसरी नै अंग्रेजी सिक्दै जाउँ। के म जान मिल्छ अथवा जान पाउँछु अथवा के मैले जाँदा हुन्छ भनेर सोध्नको लागि Can I go? Can I go? म भित्र आउन मिल्छ भनेर सोध्न अथवा म भित्र आउन पाउँछु अथवा म भित्र आउँदा हुन्छ भनेर सोध्न अनुमति माग्नलाई Can I come in? यसरी अनुमति माग्नलाई क्यानको प्रयोग गर्नुपर्छ। क्यानको प्रयोग आफूभन्दा सानालाई र आफू सरहकालाई पनि गर्न मिल्छ। Can I come in?
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
अनि त्यस्तै के म जान मिल्छ, के म जान पाउँछु अथवा के म जाँदा हुन्छ भनेर सोध्न May I go? र यो मे को प्रयोग चाहिँ आफूभन्दा ठूलालाई गर्नु पर्दा, जस्तै कक्षा कोठाबाट बाहिर जानुपर्छ नि, हो त्यसबेला सोध्नुहुन्छ May I go भनेर आफ्नो टिचरलाई। Can I go को सट्टा May I go? May I go? के म भित्र आउन मिल्छ अथवा म भित्र आउन पाउँछु अथवा म भित्र आउँदा हुन्छ? May I come in? May I come in? अनि के म जाउँ अथवा म जाउँ त भनेर सोध्न Shall I go? Shall I go? म सत्य कुरा भनौँ त भन्नुपर्दा Shall I tell the truth? Shall I tell the truth? के म जानुपर्छ भनेर सल्लाह माग्नु पर्दा सुडको प्रयोग गरेर क्वेश्चन सोध्ने। Should I go? Should I go? के म भोलि चाँडै आउनुपर्छ? Should I come early tomorrow? Should I come early tomorrow? के म तिम्रो कलम लिन सक्छु? Can I borrow your pen? के म तिम्रो कलम उधारो लिन सक्छु भनेको हो यो। Can I borrow your pen? Borrow को अर्थ हो उधारो लिनु। Can I borrow your pen?
के म चाँडै जान सक्छु? Can I leave early today? Can I leave early today? यो LEAVE leave को अर्थ हो छोड्नु र यसरी म जान सक्छु भनेर सोध्नलाई पनि can I leave early today भन्न मिल्छ र तपाईले can I go early today भन्दा पनि हुन्छ। के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Can I ask a question? Question होइन, question. Can I ask a question? के म शौचालय जान सक्छु? तपाईले आफूभन्दा ठूलालाई सोध्नु भएको हो यो मे लगाएर। May I go to the toilet? May I go to the toilet? कृपया म भित्र आउन सक्छु भनेर सोध्नु पर्यो विनम्रतापूर्वक। May I come in, please? May I come in, please? के म म्यानेजरसँग कुरा गर्न सक्छु अथवा के म प्रबन्धकसँग कुरा गर्न सक्छु? May I speak to the manager? प्रबन्धकलाई इङ्ग्लिसमा म्यानेजर भनिन्छ। म ढोका बन्द गरौँ? Shall I close the door? Shall I close the door? म मोटरसाइकल स्टार्ट गरौँ? Shall I start the motorcycle? Shall I start the motorcycle? के म उसलाई बोलाउँ भनेर सोध्न चाहिँ Shall I call him? Shall I call him? के म उसलाई बोलाउँ अथवा के म उसलाई फोन गरौँ? Shall I call him? के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ? Can you show me the way, please? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि भनेर विनम्रतापूर्वक भन्नुपर्दा यसरी could लगाएर Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि आफूभन्दा ठूलालाई Could you please come here? Could you please come here? आफूभन्दा धेरै नै मान्यजन्य व्यक्तिलाई चाहिँ यसरी पनि सोध्न सकिन्छ, यहाँ आइदिने कष्ट गर्नुहुन्थ्यो कि भन्न। Would you mind coming here? यसरी would you mind राखेर क्वेश्चन सोध्ने। Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind helping me, please? Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा के तपाई कफी पिउने हो भनेर विनम्रतापूर्वक सोध्नु पर्दा Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ अथवा के तपाई केही खाने हो? Would you like to eat something? Would you like to eat something? तपाई आजै जानुपर्छ र भनेर सोध्नु पर्दा चाहिँ यसरी Must you go today? यसरी must you राखेर क्वेश्चन बनाउने, यस्तो गर्नुपर्छ र उस्तो गर्नुपर्छ र भनेर सोध्नु पर्दा Must you go today?
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
मैले तपाईको साथ लागेर जानुपर्छ र? Must I accompany you? Accompany भनेको साथ लागेर जानु अथवा साथ दिनु। Must I accompany you? म पनि आउनु आवश्यक छ र? Need I come too? यसरी केही चिज आवश्यक छ र भनेर सोध्नु पर्दा चाहिँ need को प्रयोग गरेर क्वेश्चन सोध्ने। Need I come too?
म पनि आउनु आवश्यक छ र? के यो सस्तो छ भनेर सोध्न चाहिँ Is it cheap? Cheap को अर्थ हो सस्तो। Is it cheap? होइन, यो महँगो छ। No, it's expensive. र महँगोलाई एक्सपेन्सिभ भन्ने। No, it's expensive. के यो रोचक छ भनेर सोध्नु पर्दा Is it interesting? र रोचकलाई इन्ट्रेस्टिङ भन्ने। Is it interesting? होइन, यो झ्याउ लाग्दो छ भन्नुपर्दा No, it's boring. र बोरिङको अर्थ हो झ्याउ लाग्दो। No, it's boring. के यो सरल छ, सिम्पल छ? Is it simple? Is it simple? होइन, यो अप्ठ्यारो छ अथवा जटिल छ। No, it's complex. Complex भनेको जटिल। No, it's complex. के यो सुरक्षित छ अथवा के यो सेफ छ? Is it safe? सुरक्षितलाई सेफ भन्ने। Is it safe? होइन, यो जोखिमपूर्ण छ। No, it's risky. जोखिमपूर्ण भन्नुपर्दा चाहिँ रिस्की। No, it's risky. के तपाईँ मजाक गर्दै हुनुहुन्छ? Are you kidding? Are you kidding? होइन, म गम्भीर छु। No, I'm serious. गम्भीरलाई इङ्ग्लिसमा सिरियस भन्ने। No, I'm serious. के म यहाँ बस्न सक्छु? May I sit here? May I sit here? सक्नुहुन्छ। Yes, you may. Yes, you may. के तपाईँ मलाई सिकाउनुहुन्छ? Will you teach me? टिचको अर्थ हो सिकाउनु। Will you teach me? म सिकाउने छु भन्नुपर्दा Yes, I will. Yes, I will. के मैले उनलाई फोन गर्नुपर्छ? Should I call her? Should I call her? तपाईले गर्नुपर्छ। Yes, you should. Yes, you should. आउनुहोस्, प्रश्न सोध्दै यसरी नै अंग्रेजी सिक्दै जाउँ। के म जान मिल्छ अथवा जान पाउँछु अथवा के मैले जाँदा हुन्छ भनेर सोध्नको लागि Can I go? Can I go? म भित्र आउन मिल्छ भनेर सोध्न अथवा म भित्र आउन पाउँछु अथवा म भित्र आउँदा हुन्छ भनेर सोध्न अनुमति माग्नलाई Can I come in? यसरी अनुमति माग्नलाई क्यानको प्रयोग गर्नुपर्छ। क्यानको प्रयोग आफूभन्दा सानालाई र आफू सरहकालाई पनि गर्न मिल्छ। Can I come in?
तपाई हेर्दै हुनुहुन्छ यो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौं।
अनि त्यस्तै के म जान मिल्छ, के म जान पाउँछु अथवा के म जाँदा हुन्छ भनेर सोध्न May I go? र यो मे को प्रयोग चाहिँ आफूभन्दा ठूलालाई गर्नु पर्दा, जस्तै कक्षा कोठाबाट बाहिर जानुपर्छ नि, हो त्यसबेला सोध्नुहुन्छ मे I go भनेर आफ्नो टिचरलाई। Can I go को सट्टा may I go. May I go? के म भित्र आउन मिल्छ अथवा म भित्र आउन पाउँछु अथवा म भित्र आउँदा हुन्छ? May I come in? May I come in? अनि के म जाउँ अथवा म जाउँ त भनेर सोध्न Shall I go? Shall I go? म सत्य कुरा भनौँ त भन्नुपर्दा Shall I tell the truth? Shall I tell the truth? के म जानुपर्छ भनेर सल्लाह माग्नु पर्दा should को प्रयोग गरेर क्वेश्चन सोध्ने। Should I go? Should I go? के म भोलि चाँडै आउनु पर्छ? Should I come early tomorrow? Should I come early tomorrow? के म तिम्रो कलम लिन सक्छु? Can I borrow your pen? के म तिम्रो कलम उधारो लिन सक्छु भनेको हो यो। Can I borrow your pen? Borrow को अर्थ हो उधारो लिनु। Can I borrow your pen? के म चाँडै जान सक्छु? Can I leave early today? Can I leave early today? यो LEAVE leave को अर्थ हो छोड्नु र यसरी म जान सक्छु भनेर सोध्नलाई पनि can I leave early today भन्न मिल्छ र तपाईले can I go early today भन्दा पनि हुन्छ। के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Can I ask a question? Question होइन, question. Can I ask a question? के म शौचालय जान सक्छु? तपाईले आफूभन्दा ठूलालाई सोध्नु भएको हो यो मे लगाएर। May I go to the toilet? May I go to the toilet? कृपया म भित्र आउन सक्छु भनेर सोध्नु पर्यो विनम्रतापूर्वक। May I come in, please? May I come in, please? के म म्यानेजरसँग कुरा गर्न सक्छु अथवा के म प्रबन्धकसँग कुरा गर्न सक्छु? May I speak to the manager? प्रबन्धकलाई इङ्ग्लिसमा म्यानेजर भनिन्छ। म ढोका बन्द गरौँ? Shall I close the door? Shall I close the door? म मोटरसाइकल स्टार्ट गरौँ? Shall I start the motorcycle? Shall I start the motorcycle? के म उसलाई बोलाउँ भनेर सोध्न चाहिँ Shall I call him? Shall I call him? के म उसलाई बोलाउँ अथवा के म उसलाई फोन गरौँ? Shall I call him? के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ? Can you show me the way, please? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि भनेर विनम्रतापूर्वक भन्नुपर्दा यसरी could लगाएर Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि आफूभन्दा ठूलालाई? Could you please come here? Could you please come here? आफूभन्दा धेरै नै मान्यजन्य व्यक्तिलाई चाहिँ यसरी पनि सोध्न सकिन्छ, यहाँ आइदिने कष्ट गर्नुहुन्थ्यो कि भन्न। Would you mind coming here? यसरी would you mind राखेर क्वेश्चन सोध्ने। Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind helping me, please? Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा के तपाई कफी पिउने हो भनेर विनम्रतापूर्वक सोध्नु पर्दा Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ अथवा के तपाई केही खाने हो? Would you like to eat something? Would you like to eat something? तपाई आजै जानुपर्छ र भनेर सोध्नु पर्दा चाहिँ यसरी Must you go today? यसरी must you राखेर क्वेश्चन बनाउने, यस्तो गर्नुपर्छ र उस्तो गर्नुपर्छ र भनेर सोध्नु पर्दा Must you go today?
तपाई हेर्दै हुनुहुन्छ यो English YouTube channel. Like, share र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं।
मैले तपाईको साथ लागेर जानुपर्छ र? Must I accompany you? Accompany भनेको साथ लागेर जानु अथवा साथ दिनु। Must I accompany you? म पनि आउनु आवश्यक छ र? Need I come too? यसरी केही चिज आवश्यक छ र भनेर सोध्नु पर्दा चाहिँ need को प्रयोग गरेर क्वेश्चन सोध्ने। Need I come too? म पनि आउनु आवश्यक छ र? के यो सस्तो छ भनेर सोध्न चाहिँ Is it cheap? Cheap को अर्थ हो सस्तो। Is it cheap? होइन, यो महँगो छ। No, it's expensive. र महँगोलाई एक्सपेन्सिभ भन्ने। No, it's expensive. के यो रोचक छ भनेर सोध्नु पर्दा Is it interesting? र रोचकलाई इन्ट्रेस्टिङ भन्ने। Is it interesting? होइन, यो झ्याउ लाग्दो छ भन्नुपर्दा No, it's boring. र बोरिङको अर्थ हो झ्याउ लाग्दो। No, it's boring. के यो सरल छ, सिम्पल छ? Is it simple? Is it simple? होइन, यो अप्ठ्यारो छ अथवा जटिल छ। No, it's complex. Complex भनेको जटिल। No, it's complex. के यो सुरक्षित छ अथवा के यो सेफ छ? Is it safe? सुरक्षितलाई सेफ भन्ने। Is it safe? होइन, यो जोखिमपूर्ण छ। No, it's risky. जोखिमपूर्ण भन्नुपर्दा चाहिँ रिस्की। No, it's risky. के तपाई मजाक गर्दै हुनुहुन्छ? Are you kidding? Are you kidding? होइन, म गम्भीर छु। No, I'm serious. गम्भीरलाई इङ्ग्लिसमा सिरियस भन्ने। No, I'm serious. के म यहाँ बस्न सक्छु? May I sit here? May I sit here? सक्नुहुन्छ। Yes, you may. Yes, you may. के तपाई मलाई सिकाउनुहुन्छ? Will you teach me? Teach को अर्थ हो सिकाउनु। Will you teach me? म सिकाउने छु भन्नुपर्दा Yes, I will. Yes, I will. के मैले उनलाई फोन गर्नुपर्छ? Should I call her? Should I call her? तपाईले गर्नुपर्छ। Yes, you should. Yes, you should.